नमस्कार, समृद्धिका लागि वन कार्यक्रमबाट। यो कार्यक्रम हामीले वन, वन्यजन्तु र वन उद्यमसँग सम्बन्धित विषयलाई लिएर तयार पारेका छौं। यो कार्यक्रम हरेक 15 दिनमा आउने गर्छ। तपाईसँग पनि वन र वन उद्यमसँग सम्बन्धित सामग्री छन् भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हामी त्यस्ता सामग्री यही कार्यक्रमबाट प्रस्तुत गर्नेछौं। आजको कार्यक्रम सल्यान जिल्ला विशेष हुनेछ। हामी सल्यानका वन र वन उद्यमका विषयको चर्चा गर्नेछौं। वन विज्ञहरूसँग गरिएको कुराकानी वन वार्ता, भनाइ र गराइमा नमिलेका नीति र व्यवहार देखाउने स्तम्भ अमिल्दा कुरा, गाउँघरमै भएका आम्दानी बढाउन सक्ने वनस्पति सम्बन्धी जानकारी, वनस्पति परिचय त छँदैछन्। कार्यक्रम सुरु गरौं वन सम्बन्धी गतिविधिबाट।
वनलाई व्यवस्थित गरेर वनस्रोतबाट लाभ लिन सरकार, समाज तथा निजी स्तरबाट पहल गरिनुपर्नेमा जोड दिइएको छ। ग्रीन फाउन्डेसन नेपाल र संचार फाउन्डेसन नेपालद्वारा असार 26 गते काठमाडौँमा आयोजित सामुदायिक सम्पत्तिको हक, दिगो वन व्यवस्थापन र आर्थिक समृद्धि विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले अहिलेको आवश्यकता अनुसार वनलाई दिगो बनाउने गरी सही नीति र योजना बनाउनु आवश्यक रहेको बताउनुभयो। नेपालका वनको काठ विभिन्न तरिकाले विदेश पुग्ने र त्यसबाट बनेको फर्निचर फेरि नेपालमै महँगो मूल्यमा बिक्री भइरहेको बारेमा पनि उहाँले चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडालले वनस्रोतमा आधारित भएर उद्यम गर्न सके गरिबी घटाउन बल पुग्ने बताउनुभयो। सामुदायिक वनको विश्वव्यापी सञ्जालका संयोजक घनश्याम पाण्डेले वनमाथि समुदायको पहुँच र स्वामित्व भए वन व्यवस्थापन र संरक्षणमा बल पुग्नुको साथै लाभ लिन सकिने बताउनुभयो। कार्यक्रममा नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयका प्रतिनिधि, वन विज्ञ, राजनैतिक दलका प्रतिनिधि, सामुदायिक वनका उपभोक्ता र विद्यार्थी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न जिल्लाबाट आएका उपभोक्ताहरूले आआफ्ना जिज्ञासा र अनुभवहरू साटेका थिए। सोही अवसरमा वन सम्बन्धी अनलाइन पत्रिका जनताको वन.com को पनि औपचारिक उद्घाटन गरिएको थियो। आर्थिक वर्ष 2070-71 को बजेटले वन क्षेत्रका समसामयिक मुद्दालाई समेट्न नसकेको निष्कर्ष निकाल्दै सरकारवालाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। असार 31 गते आयोजित वन र बजेट विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले यस्तो असन्तुष्टि जनाएका हुन्। कार्यक्रममा विश्वमै लोकप्रिय नेपालको सामुदायिक वन कार्यक्रमलाई बजेटमा नसमेटिएकोमा असन्तुष्टि व्यक्त गरियो। 18 वर्षको इतिहासमा बजेटले सामुदायिक वनलाई पहिलो पटक सम्बोधन नगरेको भन्दै सामुदायिक वन उपभोक्ता महासंघका प्रतिनिधिहरूले गुनासो गरे। प्रस्तुत बजेटले करिब 18,000को संख्यामा रहेका सामुदायिक वन र त्यससँग आबद्ध 1 करोड भन्दा बढी जनताको उपेक्षा गरेको उनीहरूको तर्क थियो। कार्यक्रममा वनमा आधारित भएर उद्यम गर्न र रोजगारी सृजना गर्न पनि बजेटले कुनै नयाँ र ठोस कार्यक्रम नल्याएको निष्कर्ष निकालियो। सरकारले समृद्धिका लागि वन भन्ने नारा अगाडि ल्याएको भए पनि बजेटले संरक्षणमुखी कार्यक्रममा मात्र जोड दिएको सहभागीहरूको गुनासो थियो। ग्रीन फाउन्डेसन नेपालले आयोजना गरेको छलफल कार्यक्रममा वन विज्ञ, सामुदायिक वनका प्रतिनिधि, उद्योगी व्यवसायी, पत्रकार लगायतको सहभागिता थियो। मकवानपुरमा जडीबुटी निर्यातबाट यो आर्थिक वर्षमा 1,69,525 रुपैयाँ राजस्व संकलन भएको छ। यो गत वर्षको तुलनामा 5 गुणाले बढी हो। जिल्ला वन कार्यालय मकवानपुरका अनुसार गत वर्ष जडीबुटीबाट 29,300 रुपैयाँ मात्र प्राप्त भएको थियो। मकवानपुरका ग्रामीण किसान जडीबुटी खेतीतर्फ अग्रसर भएसँगै यो वर्ष राजस्वमा वृद्धि भएको कुरा जिल्ला वन कार्यालयले जनाएको छ। मकवानपुरमा कुरिलो, घिउकुमारी, सर्पगन्धा, टिमुर, स्टेभिया, लौठसल्ला, तेजपात, पिप्ला, हर्रोबर्रो, सुगन्धा कोकिल लगायतको खेती कार्यक्रममा कृषकलाई सामेल गराइएको छ। जिल्ला वन कार्यालय इलामले करिब 11 करोड रुपैयाँको पञ्चवर्षीय वन विकास कार्ययोजना तयार पारेको छ।
सामुदायिक वन विकास, राष्ट्रिय वन विकास, जडीबुटी विकास र राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि यो पञ्चवर्षीय विकास योजना तयार गरिएको हो। वनको दिगो व्यवस्थापन, प्रवर्धन, समुदायलाई रोजगारी, आयमूलक कार्यक्रम र क्षमता विकासका लागि पञ्चवर्षीय वन विकास कार्ययोजना बनाइएको जानकारी जिल्ला वनले दिएको छ। सामुदायिक वनभित्र सुशासन, सामाजिक विकास, आर्थिक विकास र वातावरण संरक्षणका क्षेत्रमा उत्कृष्ट काम गर्ने तनहुका 6वटा वन समूहलाई पुरस्कृत गरिएको छ। जिल्ला वन कार्यालय इलामले पनि वन संरक्षणमा उत्कृष्ट कार्य गरे बापत जिल्लाका सामुदायिक वनलाई पुरस्कृत गरेको छ। जिल्लामा रहेका करिब 200 भन्दा बढी सामुदायिक वन मध्येबाट 3 उत्कृष्ट वनलाई पुरस्कृत गरिएको हो। समूहलाई जिल्ला वन क्षेत्र समन्वय समितिको बैठकमा पुरस्कृत गरिएको हो।
सल्यान जिल्लाको 65% भूभाग वनले ढाकेको छ। वनका अधिकांश क्षेत्रमा सल्लाका रुख छन्। सल्लाको रुखबाट निस्कने खोटो निकासीमा यो जिल्ला सबैभन्दा अगाडि छ। यस वर्षदेखि खोटो निकाल्दा रुखलाई कम क्षति हुने नयाँ प्रविधिको प्रयोग गरिएको छ। हेरौँ गोकुल धोर्जे तामाङको यो रिपोर्ट।
धेरै खोटेसल्लाको रुख भएको जिल्ला हो सल्यान। यो जिल्लाको 65% भूभाग वनले ढाकेको छ। अर्थात् जिल्लाको कुल भूभाग 1,95,198 हेक्टर मध्ये 1,28,204 हेक्टरमा वन छ। भएको वन क्षेत्रमा पनि सबैभन्दा धेरै खोटेसल्लाका रुख छन्। ती खोटेसल्लाका रुखहरूबाट वर्षेनी धेरै खोटो निस्कन्छ। जिल्लाको राम्रो आम्दानी गर्ने माध्यम खोटो भएको छ। गएको वर्ष सामुदायिक तथा राष्ट्रिय वनबाट 27,00,638 किलो खोटो जिल्ला बाहिर निकासी भयो। 1 किलो खोटो जिल्ला बाहिर जाँदा जिल्ला वन कार्यालयले 6 रुपैयाँ राजस्व लिन्छ। यसबाट सरकारले 1,62,03,840 रुपैयाँ राजस्व उठायो। जिल्लाको विभिन्न सामुदायिक वनले 24,03,351 किलो खोटो सङ्कलन गरे। 1 किलो खोटो बापत सामुदायिक वनले 6 रुपैयाँ पाउँछ। यसबाट सामुदायिक वनले 1,44,20,108 रुपैयाँ कमायो। खोटोकै कारण धेरैले गाउँघरमै रोजगारी पाए।
पहिला पनि सिस्टम यही हो।
जस्तो सिस्टम के थियो?
सिस्टम त पहिला फर्मको हिसाबबाट काट्ने कुरो थियो, अब फेरि अब बगाले नमान्ने जताभावी काट्ने भयो भने
यसपालि
यसपालि त अब कानुनबाट कानुनमा हरिरहेको छ, आजकल काम गर्न दिएन, पानी परेर भरि
दिनमा कति कमाइ हुँदो रहेछ?
दिनमा त्यो 700-800 हुनसक्छ, कहिले कहिले 400-500, कहिले 200-250, कहिले कति नै।
हामीले सामुदायिक वन उपभोक्ता समूहको खातामा प्रति किलोको 6 रुपियाँको हिसाबले अनि यो रोयल्टी बनाए हुन्छ, अब त्यसलाई जम्मा गरिदिन्छौँ, समूहलाई नै दिन्छौँ। अहिले कामदारलाई 14.5 रुपियाँ प्रति किलो दिन्छौँ र अनि ढुवानी खाली टिन र अनि त्यो ठाउँ हेरेर ढुवानीमा अनि उता जाने भरी टिन र यताबाट खाली टिनको पनि हामीले ढुवानी दिन्छौँ। अनि 7 रुपियाँ तपाईँको चाहिँ ढुवानी भरी टिनको चाहिँ 30 रुपियाँ 35 रुपियाँसम्म पनि अनि ठाउँ हेरेर पर्छ, दूरी हेरेर।
धेरै पैसा पाउने सामुदायिक वनमा लालीगुराँस सामुदायिक वन र दुबेरचौर सामुदायिक वन हुन्। यी दुवै सामुदायिक वनले 3 लाख रुपैयाँ भन्दा बढी पाएका छन्। पैसा पाएका सामुदायिक वनले समाजमा धेरै काम गरेका छन्।
गत वर्षको तपाईँको 3,23,000 रुपियाँ आम्दानी भयो हो। अनि त्यो हामीले यो भवन निर्माण गऱ्यौँ र त्यसपछि अन्य पहिलेको रकमले पनि हामीले गाउँमा सोलर पनि हालेका छौँ। प्रति घर 106 घरधुरीलाई एकवटा सोलर हामीले यही सामुदायिक वनबाट उज्यालो कार्यक्रम अन्तर्गत गराएका छौँ। अनि त्यस पछाडि हाम्रो यो निराजन माविमा पहिल्यैदेखि हामीले तपाईँको यो भर्खरै 1,50,000 रुपियाँ तपाईँको सोलरभन्दा पनि यो कम्प्युटर शिक्षाको लागि दिएका छौँ। र योभन्दा पहिला पनि हामीले त्यो यो निराजन माविलाई अपग्रेड गर्नको लागि पनि धेरै हामीले सहयोग गरेका हौँ। रकमहरू यही सामुदायिक वनको स्रोतबाट, यही खोटाको आम्दानीबाट गरेका हौँ।
सल्लाको वनबाट चैतदेखि मङ्सिरसम्म खोटो जम्मा गरिन्छ।
एउटा रुखले वर्षमा 4 किलोसम्म खोटो दिन सक्छ। सही तरिकाले खोटो जम्मा गरे रुखलाई धेरै क्षति हुँदैन। योभन्दा पहिले वनका सबै रुखबाट खोटो निकालिन्थ्यो। यसरी खोटो निकाल्दा साना रुख सुक्ने र राम्ररी नबढ्ने जस्ता समस्या थिए।
पानी भरियो।
धेरै वनमा यस्तो समस्या आएपछि जिल्ला वन कार्यालयको पहलमा यो वर्षदेखि नयाँ तरिकाले खोटो जम्मा गर्ने काम भएको छ।
यसको सिजनको सुरुवात भनेको चैत्र महिनादेखि हुँदो रहेछ, त्यो गर्मीको महिनामा जेनरली। र बिफोर सिजनको सुरुवात गर्नुभन्दा पहिला गत वर्षको अनुगमनको क्रममा हेर्दै जाँदाखेरि मोटामोटी यसमा त्यो ब्लकमा भन्नुपर्दा त्यो तीनवटा समस्या यहाँ अलिकति बढी देखियो के। एउटा त लापरवाहीले गर्दाखेरि अन्डरसाइज रुखहरूमा पनि लगाइदिने, अब त्यसको म्याचुरिटी गेन गरेका छैन, अब त्यही रुखबाट त्यो रेजिन एक्सट्र्याक्सन गर्दाखेरि त्यो रुखको हेल्थमा र फरेस्टको हेल्थमा एज ए होलमा त्यो नेगेटिभ इम्प्याक्ट त्यहाँ हुने हो। दोस्रो एउटा समस्या मैले देखेको थिएँ, त्यो माउ रुखहरू जति प्रति हेक्टेयर जुन 5वटा एटलिस्ट जुन छोड्नु पर्ने, त त्यो कन्डिसन भए तापनि कुनै कुनै ठाउँमा त्यो माउ रुखहरू नछोडेको पनि त्यो पाइयो। र फर्दर अब बुढो पुरानो माउ रुखहरू छोड्ने, त्यो चाहिँ कुनै कारणले आगलागीको कारणले नोक्सान हुने या उपभोक्तालाई आफ्नै आवश्यकताको लागि पनि अब त्यो काटिएपछि त्यो ठाउँहरू भ्याकेन्ट हुने, त त्यो एउटा दोस्रो प्रब्लम एउटा त्यो थियो। र तेस्रो समस्या त्यो ब्लेजको आकार प्रकार र त्यहाँ जुन घाउ लगाइन्छ त्यो रेजिन कलेक्सनको लागि, त त्यसमा अलिकति समस्या मैले देखेको थिएँ कि प्रपर साइज र प्रपर डाइमेन्सन र जुन निर्दिष्ट गरेको तरिका छ त्यो तरिकाबाट नगर्ने।
सल्लाको रुखलाई तीन प्रकारले छुट्याएको छ। मान्छे उभिँदासम्म रुखको गोलाइ 95 सेन्टिमिटर भन्दा कम भएमा त्यस्तो रुखलाई अन्डरसाइज अर्थात् खोटो निकाल्न नमिल्ने रुख भनेर छुट्याएको छ। यस्ता रुखमा रातो रङको चिन्ह लगाएको छ। यो सेतो चिन्ह लगाएको रुख मदर ट्री अर्थात् माउ रुख। यस्ता रुख 1 हेक्टर वन क्षेत्रमा 5 देखि 7 वटासम्म राखिएका छन्। यस्ता बोट छान्दा राम्ररी हुर्केको स्वस्थ बोटलाई छानिन्छ। यही बोटको बिउबाट नयाँ बिरुवा पलाउने भएकोले राम्रो र स्वस्थ बोट छानिएका हुन्। माउरुखबाट पनि खोटो निकालिँदैन।
जंगलमा प्रवेश लेबरलाई इन्टर गराउनुभन्दा पहिला, before the start of the season, season सुरुभन्दा पहिल्यै त्यो प्रत्येक अन्डर साइज रुखलाई पहिला सबै रुखलाई हेर्ने, सङ्कलन गरिराखेका रुखहरूलाई हेर्ने, त्यसलाई नाप्ने र तीमध्ये यदि कुनै 95 सेन्टिमिटर डायमिटर भन्दा लोवर डायमिटरको रुख यदि त्यहाँ भेटियो भनेपछि त अब लेबर त त्यहाँ जान्छ भने त गत वर्ष यहाँ लगाइया छ फेरि लगाइदिउँ भने त्यो मेन्टालिटीबाट तिनीहरू गाइडेड भइहाल्छ, मोटिभेटेड भइहाल्छ। अनि त्यस्तो नहोस् भनेर त्यो रातो इनामेलको एउटा त्यो क्रसको चिन्ह लगाउने एउटा बनायौँ हामीले, सिस्टम बनायौँ र अन्डर साइज जति रुख छ त्यसमा क्रसको चिन्ह लगाइदियो। त त्यसले गर्दा हाम्रो के भयो भने अन्डर साइज एलिमिनेसनको काम चाहिँ बडो सहजताका साथ भइगयो र लेबरलाई यति मात्रै इन्स्ट्रक्सन दियो कि तपाईँ जङ्गलमा जानुहोस्, तर जुन रुखमा रातो इनामेलले क्रस लगाइएको छ त्यो रुखमा यसपालि चाहिँ तपाईँले घाउ लगाउन पाइएन भनेपछि सिङ्गल सेन्टेन्स इन्स्ट्रक्सन त्यसलाई दिँदाखेरि एक सेन्टेन्समा इन्स्ट्रक्सन दिइदिएपछि त अन्डर साइजको प्रब्लमहरू सल्भ भयो।
कुनै चिन्ह नभएका रुखबाट खोटो निकालिन्छ। यस्तो रुखको गोलाइ 95 सेन्टिमिटर भन्दा बढी भएको हुन्छ। खोटो निकाल्दा 14 सेन्टिमिटर लामो, 7 सेन्टिमिटर चौडाइ भएको घाउ बनाइन्छ अनि दुईतर्फ आधा सेन्टिमिटर गहिरो सोह्र सोह्रवटा लाइन कोरिन्छ। ठूलो रुखलाई सानो चोट बनाएर निकालिने खोटोबाट खासै असर गर्दैन।
फर्मा बन्ने हो यो 16-32को हो सर। यो यसको घाउ लगाउने अनि यो एसिड हाल्ने अम्ल भन्छौँ हामी, यो मिलाउनेको लागि यसको घाउमा घाउ सफा हुन्छ। यो चक्कु हो, यसले घाउ काट्छ सर, रिल काट्ने। अनि यो गमला यसमा लगाइसकेपछि यसमा खोटो आउँछ अनि यसमा निकालेर टिनमा राखिन्छ।
केही वर्षपछि रुखको चोट बिस्तारै निको हुन्छ। तर यस्तो काम सबै वनमा गराउन सजिलो छैन। बेला बेलामा जिल्ला वन र सामुदायिक वनका पदाधिकारी मिलेर वनमा कस्तो काम भएको छ भनेर अनुगमन गरिन्छ।
अहिलेको सन्दर्भमा हाम्रो जुन कार्यकालको अवधिभित्र हामी यहाँ सामुदायिक वनबाट पनि सामुदायिक वनका अध्यक्ष र सचिव लगायतका पदाधिकारी गएर हामीले प्रत्येक जङ्गलको पाइक पर्ने ठाउँमा लगायत त्यहाँ गएर हामीले अनुगमन गऱ्यौँ। लेबरहरूले कसरी कोर्छ, त्यहाँको क्राइटेरिया कस्तो हो भनेर हामीले अनुगमन गर्दाखेरि पहिलेको भन्दा हामीले धेरै सुधार गरेका छौँ अहिले।
खोटो कसरी निकाल्ने भन्ने प्राविधिक ज्ञानका लागि जिल्ला वन कार्यालयले समय समयमा तालिम दिन्छ। यस्तो तालिममा सामुदायिक वन, खोटो लैजाने ठेकेदार कम्पनी र कामदार सहभागी हुन्छन्। अहिले यस्तै तालिम थारमारे रेन्ज पोस्टमा भइरहेको छ। वनमा भए गरेका कामको बारेमा पनि छलफल हुँदैछ। यसरी उठेका समस्या र समाधानको उपाय खोजिन्छन्। छलफलपछि यहाँ खोटो निकाल्ने तरिका सिकाइँदैछ। सामुदायिक वनमा खोटो जम्मा गर्न विभिन्न ठेकेदार कम्पनी आउँछन्। सामुदायिक वनसँग खोटो निस्केको आधारमा पैसा दिने गरी सम्झौता गर्छन्। यस्तो सम्झौता कति समयका लागि गर्ने भन्ने कम्पनी र सामुदायिक वनको आपसी समझदारीमा हुन्छ।
कम्पनी हामीहरूसँग समूहसँग साझेदारी जस्तो हुन्छ सर, सम्झौता गर्न आउनुहुन्छ अनि हामीहरूले उहाँलाई कसरी लिने हो के गर्ने हो भनेर सोध्छौँ। अनि हाम्रो यति प्रति किलो भनेर उहाँहरूले सोध्नुहुन्छ अनि 6 रुपियाँ केजीको दरले हामी उहाँहरूलाई खोटो दिन्छौँ।
यो वर्ष नयाँ तरिकाले खोटो निकालेपछि वन क्षेत्रबाट कम खोटो निस्किएको छ, तर वनको अवस्था भने पहिलेको भन्दा राम्रो भएको छ।
देखिन्थ्यो। लिया मैले हिर।
वन सप्रिएपछि आगामी वर्षमा धेरै खोटो निकाल्न सकिनेमा उपभोक्ताहरू आशावादी छन्।
एक साल त हाम्रो लगभग 1 लाख पुग्न लाग्थ्यो सर, अनि दोस्रो वर्ष तेस्रो वर्ष लगभग भएको छैन, 50 देखि माथि गएको छैन।
पानी कम हुने सल्यानमा 3 दशकभन्दा पहिलेदेखि नै सल्लाका रुख रोपिँदै आएका छन्। सुक्खा ठाउँमा सल्लाका बिरुवा सजिलै र राम्ररी हुर्कन सक्छन्। लामो समयदेखि सल्यान जिल्लालाई राम्रो आर्थिक आम्दानी दिँदै आएको खोटे सल्लाको वनलाई दिगो रूपमा व्यवस्थापन गर्न जरुरी छ। त्यसका लागि सम्बन्धित सबैको ध्यान जान जरुरी छ।
किन चाहिने रहेछ भने चाहिँ अब बाँच्नको लागि, बाँच्ने अब केही अब लालो बालो पाल्नु पर्यो हैन, कुनै अब दाउरा घाँस चाहियो, अब घर बनाउनलाई रुखै चाहियो हैन। यो सबैको लागि त तर्जुमा भएन भने त हामी कसरी घर बनाउँछौँ र? बनाउँदैनौँ। अब वस्तुभाउ पालेर यहाँ केही सोतर स्याउलाहरू केही भएन भने मल पनि त हुन्न, हाम्रो कृषि पनि त उत्पादन हुन्न नि। जङ्गल भएन भने कृषि पनि उत्पादन हुन्न, तर पिउनको लागि पानी पनि हुँदैन नि।
मध्यपश्चिमको पहाडी जिल्ला सल्यान 326 मिटरदेखि 2800 मिटरको उचाइमा फैलिएको छ। देशको 1.33% भाग ओगटेको सल्यान जिल्लामा कुल भूभागको 66% अर्थात् 1,28,204 हेक्टर वन क्षेत्र छ। वनको कुल क्षेत्रफल मध्ये झाडी क्षेत्र 1500 हेक्टर, चरन क्षेत्र 1000 हेक्टर, कृषि क्षेत्र 45,500 हेक्टर र अन्य क्षेत्र 19,000 हेक्टर रहेको छ। विविधतापूर्ण भूगोल र हावापानी पाइने सल्यान जिल्लामा वनको प्रकृति पनि विविधतापूर्ण नै छ। यो जिल्लामा 518वटा सामुदायिक वन, 196वटा कबुलियती वन र 27वटा निजी वन मार्फत वन व्यवस्थापनको काम हुँदै आएको छ। 75,000 हेक्टरमा रहेको राष्ट्रिय वन क्षेत्रको व्यवस्थापन जिम्मा जिल्ला वन कार्यालयलाई छ। यो जिल्लामा सामुदायिक वनका रूपमा हस्तान्तरण गरिएको 52,000 हेक्टर वनबाट 44,000 घरधुरीका 29 लाख मानिसहरू लाभान्वित भएका छन्। यसैगरी कबुलियती वन मार्फत 1840 घरधुरीका 11,200 मानिसहरू लाभान्वित भएका छन्। यो जिल्लामा वनमा आधारित उद्यम गर्नका लागि सल्लाको खोटो, टिमुर, रिठ्ठा, चिउरी लगायतका वन पैदावारको प्रबल सम्भावना रहेको छ। चौडा पाते र मिश्रित कोणधारी किसिमको वन रहेको सल्यानमा विभिन्न किसिमका जडीबुटीहरू पनि पाइन्छन्। सल्यानको वनमा टिमुर, रिठ्ठा, अमला, काउलो, तेजपात, दालचिनी लगायतका जडीबुटीहरू पाइन्छन्। हाल यो जिल्लामा विभिन्न किसिमका वन पैदावारमा आधारित 14वटा उद्योगहरू सञ्चालनमा छन्।
ज्ञानेन्द्र कुमार मिश्र सल्यान जिल्लाको जिल्ला वन अधिकृत हुनुहुन्छ। हामीले उहाँसँग जिल्लाको वनका बारेमा कुराकानी गरेका छौँ।
सुक्खा क्षेत्र भनेर चाहिँ हामीले अब पानी एकदम कम पर्ने भनेर पनि सुक्खा क्षेत्र भनेर भन्यौँ यो जिल्लामा। तर सँगसँगै हामीले अरू इन्फर्मल कुराकानी गर्दाखेरि चाहिँ यसमा जडीबुटीको सम्भावना छ, प्रशस्तै छ भन्ने कुरा गऱ्यौँ। कस्तो कस्तो देख्नुभयो 14 महिनाको समयमा तपाईँले यो जिल्लाको अवस्था?
को लार्ज क्वान्टिटीमा ठुलो मात्रामा जाने भनेको रिठा र टिमुर हो र हाम्रो पञ्चवर्षीय कार्ययोजना अनुसार प्रति वर्ष टिमुर भनेको 3,90,000 किलोग्राम करिब र रिठा भनेको 2,72,000 किलोग्राम यहाँबाट निकासी गर्न सकिने पञ्चवर्षीय कार्ययोजनाले निर्दिष्ट गरेको हो। तर यसपालि चाहिँ त्यति चाहिँ गएन। टिमुर 1,81,000 किलोग्राम यो आर्थिक वर्षको अन्तसम्म 69-70 अहिलेसम्मको र रिठा 2,39,000 किलोग्राम चाहिँ यहाँबाट चाहिँ गएको रहेछ।
जडीबुटीमा जस्तो सम्भावना हुँदाहुँदै पनि कसैले व्यावसायिक रूपमा गरेको अथवा कसैले गर्ने ट्राई नै गरेको भनौँ न, त्यतिसम्म चाहिँ गरेको खासै छैन होइन?
सम्भावनाको रूपमा यहाँ भ्यालु एडिसनको कुरा चाहिँ छैन यो जिल्लामा। जसरी त्यो रिठा र टिमुरबाट पनि जुन त्यसको फर्दर भ्यालु एड गरेर त्यसको अन्य उत्पादन बनाएर जुन बजारमा लैजानु पर्ने हो, त त्यस्तो खालको प्रवृत्ति यहाँ चाहिँ देखिँदैन।
सल्लाह सल्यान त एकअर्काको पर्यायवाची जस्तै छ। अनि यो सबै अब सामुदायिक वनले पनि भयो, राष्ट्रिय वन पनि भयो, अब कबुलियती वनमा पनि सबतिर सल्लाह सल्लाह छ होइन? यसबाट चाहिँ खोटो निकाल्ने प्र्याक्टिस चाहिँ पहिलादेखि नै भइरहेछ, तपाईँ आउनुभन्दा पहिलादेखि नै भइरहेछ। कसरी त्यो चाहिँ चलिरहेछ त्यसको अवस्था चाहिँ?
95 सेन्टिमिटरको डायमिटरभन्दा कमको डायमिटरबाट कसैले निकाल्छ भने त्यसलाई स्ट्रिक्टली प्रोहिबिट गर्ने र त्यसपछि प्रति हेक्टेयर कमसेकम 5वटा माउरुख छोड्ने ताकि फर्दर रिजेनेरेसन एस्टाब्लिसमेन्टलाई चाहिँ इन्स्योर गरोस् र त्यो होस्, त्यहाँको जङ्गलको हेल्थ पनि, त्यहाँ फरेस्टको हेल्थ पनि राम्रो रहोस् र त्यसपछि ब्लेजको आकार प्रकारलाई पनि अलिकति टेक्निकली जसरी हुनुपर्ने हो ताकि रुखको हेल्थलाई असर नहोस् र हामीलाई चिज पनि प्राप्त भइरहोस् र जङ्गल पनि इन्ट्याक्ट रहोस् र जङ्गलको हेल्थ पनि राम्रो रहोस्।
सम्भावनाको कुरा गऱ्यौँ हामीले, जडीबुटीको पनि कुरा गऱ्यौँ, खोटोको पनि कुरा गऱ्यौँ। अब यहाँ चाहिँ हुन सक्ने उद्यमहरूको कुरा गरौँ होइन, वनसँग सम्बन्धित उद्यमहरू। अहिले चाहिँ एउटा सिस्नोको पाउडर बनाउने चलिरहेको छ क्या, र अर्को चाहिँ यसो अलिअलि काठको त्यही अघि बाँसको सामानहरू नि बनाउने, काठको पनि अलिअलि काम चाहिँ भइरहेछ क्या, काठबाट विभिन्न हस्तकलाका सामानहरू।
र हामीले गत वर्ष पानी घटबाट चल्ने, त्यो फेरि जेनेरेटरबाट या मेकानाइज्ड भएर होइन कि उसको स्केल पनि सानै राखेर, यो होइन कि त्यसलाई एकदम म्यासिभ स्केल अप गरिदिने, पावर जेनेरेटेड चाहिँ पावरबाट त्यो सबै स्वचालित बनाइदिने अनि त्यसपछि लार्ज स्केलमा फरेस्ट पनि डिस्ट्रक्सन होस् र प्रोडक्ट चाहिँ देशभरि जाओस्, त्यो हिसाबले होइन कि सल्यानको जुन मौलिक जुन चिज यहाँको छ, परम्परागत चिज छ, त्यसलाई प्रिजर्भेसन पनि होस् र उपभोक्ताहरूले थोरै आम्दानी पनि त्यहाँबाट प्राप्त गरोस् र केही रोजगारी पनि होस्, त्यो इन्टेन्सन राखेर हामीले लास्ट इयर एउटा सञ्चालन गरेका थियौँ। सिस्नुको त यति राम्रो यहाँ सम्भावना छ कि गत वर्ष हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा एउटा प्लान्ट चाहिँ एस्टाब्लिस गऱ्यौँ, यहाँ सदरमुकामको नजिकै रहेछ, सदरमुकाममै छ भन्दा पनि हुन्छ। त्यहाँ चाहिँ जिल्ला विकास समितिबाट पनि र तिनीहरूको आफ्नो सहकारीबाट पनि र जिल्ला वन कार्यालयबाट पनि सहयोग दिएर एउटा एस्टाब्लिस गऱ्यौँ र यति इन्करेजिङ भयो कि उसलाई जति डिमान्ड छ अहिले उसको बाहिर बाहिरका, यहाँका मात्रै होइन कि बाहिरका मान्छे आएर यहाँ एक हप्ता वेट गरेर मेरो प्रोडक्सन हुन्छ अनि त्यसपछि म लिएर जान्छु भन्ने सम्मको डिमान्ड छ कि उसले भ्याइ नभ्याइ उसलाई पुर्याउनै उसलाई गाह्रो गाह्रो भइराखेको छ कि यस्तो एउटा वेस्ट रिसोर्सेस।
अलिकति वनमा काम गर्ने पार्टनर संस्थासँग पनि तपाईँले अलिकति कुरा गर्नुभयो होइन, वन परियोजना विभिन्न खालको सङ्घ संस्थासँग मिलेर काम गरिरहनु भएको छ। अहिले तत्काल चाहिँ कतिवटा संस्थासँग यो जिल्लामा वन संरक्षणको लागि, वनको उद्यमको लागि कतिवटा संस्थासँग मिलेर काम गरिरहनु भएको छ?
कार्यक्रमको रूपमा जिल्ला वन कार्यालय अन्तर्गत भन्ने हो भने मुख्य चारवटा प्रोग्राम छ, जसमा बहुत थोरै रिसोर्स भएको एउटा राष्ट्रिय वन विकास कार्यक्रम हो र त्यसपछि सामुदायिक वन विकास कार्यक्रम छ र त्यसपछि कबुलियती वन विकास कार्यक्रम जो लामो अवधिदेखि चल्दै आइराखेको छ यो ठाउँ। तर सबभन्दा लास्टमा हुन त प्रोग्राम अलिकति धेरै ढिलो आयो, पुरै वर्ष हामीले काम गर्न सकेनौँ त्यसमा। मल्टी स्टेक होल्डर फरेस्ट्री बहुसरोकारवाला वन प्रोग्राम भनेर एउटा यो जिल्लामा पनि आएको रहेछ।
समस्या चाहिँ के रहेछ सर? एउटा डिएफओ भएर जिल्लामा बस्दाखेरि चाहिँ समस्या चाहिँ के के हुँदो रहेछ?
मैले खासै यहाँ समस्या म देख्दिनँ र जहिले पनि हामीले गफ गर्दाखेरि के छ भन्नेतिरबाट कुरा नगरेर के छैन भन्नेतिरबाट त्यसैलाई एउटा प्रब्लमको रूपमा लिएका हुन्छौँ कि जे छैन त्यही चाहिँ एउटा समस्या भइगयो के। त हाम्रो एउटा स्टेट, माइन्ड स्टेट पनि त्यो एउटा त्यो मनस्थिति पनि त्यस्तै भएर जान्छ कि त्यो नभएका कुरालाई पनि बढी फोकस गर्ने, बढी एक्जागरेट गर्ने अनि त्यसैलाई समस्याको रूपमा प्रस्तुत गरिरहने। त त्यस्तो खालको समस्या म यहाँ देख्दिनँ।
अरू जिल्लामा जस्तो अतिक्रमणको कुरा अलिकति त उठ्यो क्या, र खासै अतिक्रमण पनि छैन होला नि यो जिल्लामा, अलिअलि त भइहाल्छ नै सबैतिर भनौँ न। यो त होल नेपालभरि नै समस्या भयो, देशभरिकै समस्या भयो।
अतिक्रमणको जुन प्रब्लम अरू ठाउँमा जुन देख्छौँ त त्यस्तो खालको समस्या यो ठाउँमा चाहिँ यो जिल्लामा चाहिँ छैन। तापनि एउटा टिपिकल मिड हिलको जिल्ला भएको हुनाले मिड हिलको जिल्लामा देखिने जुन कमन इन्क्रोचमेन्टका जुन प्रब्लमहरू छ, आफ्नो थोर बहुत घर छेउछाउ यताउति त्यो गरिरहने, त त्यो अतिक्रमण को एउटा समस्या थोर बहुत यहाँ पनि छ। हुँदै नभएको त कहीँ पनि होइन, सबै ठाउँमा कहीँ न कहीँ त छ, तर त्यसको स्केल, त्यसको लेभल यो ठाउँमा अलिकति मैले कमै देख्छु। र वन जङ्गलको हिसाबले हेर्दा पनि यो जिल्लाको 66% भूभाग चाहिँ वन क्षेत्र रहेछ। भनेपछि जुनसुकै इन्फ्रास्ट्रक्चर पनि अब त्यो रोड सोड गतविगतमा बन्दा पनि जङ्गलको क्षेत्र भएर जाने, अब त्यो क्रस हुने, पास हुने जङ्गलको क्षेत्रबाट। र एउटा ह्युमन नेचर कस्तो कि अब त्यो कुनै चिज वस्तु अलिकति कमर्सियल इम्पोर्टेन्सको भयो भने या अलिकति कमर्सियल एस्पेक्ट त्यहाँ हाबी भयो भने त त्यहाँ चाहिँ मान्छेले त्यसलाई हासिल गर्न चाहने के, एउटा त त्यो एउटा मनुष्यको स्वभाव भए जस्तै। त यहाँ पनि त्यो रोड सोड भएपछि अलिअलि त्यो अतिक्रमणको रोड साइड इन्क्रोचमेन्टको प्रब्लम अलिअलि त्यो कतै कतै छ।
वन तथा भू संरक्षण। समृद्धिका लागि वन भन्ने दीर्घकालीन सोचलाई कार्यान्वयन गर्न वन क्षेत्रको दिगो र वैज्ञानिक व्यवस्थापन, व्यवसायीकरण, पर्यापर्यटनको विकास र रोजगारी सृजना हुने खालका कार्यक्रम सञ्चालन गरिनेछन्।
अर्थमन्त्री शंकर प्रसाद कोइरालाले असार 30 गते संसदमा प्रस्तुत गरेको 5 खर्ब 17 अर्ब 24 करोडको बजेटमा मुलुकको कुल ग्राहस्थ उत्पादनमा 15% योगदान गर्ने वन क्षेत्रका धेरै जल्दाबल्दा मुद्दालाई समेट्न सकेन।
वन क्षेत्रको संरक्षण, सम्वर्धन र दिगो उपयोगको स्पष्ट मार्गचित्र तयार गर्न आगामी आर्थिक वर्षभित्र वन विकास रणनीति तथा वन सुरक्षा योजना तर्जुमा गरिनेछ। वन क्षेत्रमा पाइने रुख बिरुवाको किसिम समेत खुल्ने गरी जिल्लागत वन प्रोफाइल तयार गरिनेछ।
यसअघि सरकारको वन क्षेत्रको रणनीति तथा त्रिवर्षीय योजनाले समृद्धिका लागि वन भन्ने नारा अगाडि सारेको थियो।
यसको लागि रु 37 करोड बजेट विनियोजन गरेको छु।
तर अहिलेको बजेटले समृद्धिलाई अर्थपूर्ण बनाउने नयाँ र ठोस कार्यक्रमहरू ल्याउन सकेन।
भू तथा जलाधार संरक्षणमा टेवा पुर्याउन पोखरा उपत्यकामा रहेका तालहरूलाई रामसार सूचीमा सूचीकृत गरी संरक्षण तथा व्यवस्थापन गरिनेछ।
समृद्धिका लागि वनमा चाहिँ काम गरिनेछ भन्ने कुरा त उल्लेख छ, तर त्यसलाई साथ दिनेका निम्ति बजेटको जुन व्यवस्था हुनुपर्ने हो त्यो कुरा चाहिँ देखिया छैन र त्यो किन आएन आफैमा चाहिँ नि अचम्मको विषय छ। किनभने वन तथा भू संरक्षण मन्त्रालयले नै समृद्धिका लागि वन भन्ने अभियानलाई चाहिँ नि अघि बढाएको हो, तर त्यसलाई नारालाई मात्रै मानेर भएन, कार्यक्रम र चाहिँ के भन्दाखेरि योजनाहरू पनि त्यो अनुसार आउनुपर्ने हो, त्यो चाहिँ आएको देखिँदैन।
गत वर्ष मात्र पनि वनमा उद्यमशीलताको लागि 10 करोड रुपैयाँको कार्यक्रम अगाडि आएको थियो। यसअघि एक वन एक उद्यमको अवधारणा पनि अगाडि आएको थियो, तर यसपालि यस्ता कुनै ठोस नीति आएनन्। यस अघिका बजेटले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत लोकप्रियता पाएको सामुदायिक वन कार्यक्रमलाई सम्बोधन गर्दै आएको थियो। वन ऐन 2049 र वन नियमावली 2051ले प्राथमिकता प्राप्त योजना भनी व्याख्या गरेको यो कार्यक्रम यसपालि सम्बोधन नै भएन। सामुदायिक वनको इतिहासमा सामुदायिक वनलाई बजेट कार्यक्रमले नछोएको यो पहिलो पटक हो।
समग्र वन व्यवस्थापनको पद्धतिको एउटा सामुदायिक वन चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यो चाहिँ नि एउटा प्राथमिकता प्राप्त चाहिँ योजनामा परेको र देशमा सबैभन्दा धेरै प्रतिशत 16,54,000 हेक्टर वन व्यवस्थापन समुदायले गरिसकेको, त्यसमा 21 लाखभन्दा बेसी चाहिँ नि घरधुरी सहभागी भइसक्यो र त्यसलाई चाहिँ 1 करोड 10 लाखभन्दा बेसी समुदाय चाहिँ त्यसमा लाभान्वित भइसकेको, त्यो चाहिँ एउटा बृहत सेक्टर हो र त्यो बृहत सेक्टरलाई कुनै पनि कुराहरूको सामुदायिक वनको बारेमा त्यहाँ चाहिँ उल्लेख भएन।
वन पैदावारको व्यवसायीकरणमा संलग्नहरूका लागि पनि बजेटका कार्यक्रमले कुनै नयाँ कुरा दिन सकेन। वन पैदावारको कारोबारबाट मात्रै वन तथा भू संरक्षण मन्त्रालयलाई 2 अर्बभन्दा बढी राजस्व प्राप्त हुन्छ।
यस्ता काममा संलग्नहरूलाई पनि बजेटका नीति र कार्यक्रमले निराश बनाएको छ।
हामीले यो वन सेक्टरको विकासको लागि आएको बजेट हेर्दा हामी साह्रै निरुत्साहित भएका छौँ, किनभने नेपालको जिडिपीको 15% चाहिँ फरेस्ट सेक्टरबाट आय आर्जन भएर रेभेन्यू कलेक्ट हुने स्थितिको अहिलेसम्म आँकडा देखेको छ भने त्यस सेक्टरलाई यति अपहेलित हिसाबले बजेट छुट्याइएको छ, हामी साह्रै निरुत्साहित भएका छौँ। र मलाई लाग्छ यो प्राइभेट सेक्टरको लागि जति हामीले सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो किसिमको बजेट आएन। त्यो नआउँदाखेरि हाम्रो यो ट्रेड फेसिलिटेसन गर्ने कुरालाई निकै चुनौती हुन्छ भन्ने हामीले सोचेका छौँ।
व्यवस्थापन र समृद्धिका भन्दा पनि संरक्षणका कुरालाई बजेटले स्पष्ट रूपमा छोएको छ। यसअघि त्यति सफल हुन नसकेका साझेदारी वन र राष्ट्रपति चुरे कार्यक्रमलाई प्राथमिकता दिएको छ। अध्ययन र अनुसन्धानका पाटालाई समेट्न खोजे पनि वैज्ञानिक वन व्यवस्थापन तथा वनस्रोतमा आधारित उद्यम र रोजगारीका कुरा नारामा मात्र सीमित भएका छन्। ठूलो सम्भावना बोकेको वन क्षेत्रलाई गरिबी निवारणको राष्ट्रिय लक्ष्य पूरा गर्न प्रमुख साधन बनाउने सरकारी योजना पनि प्रभावकारी नहुने प्रष्ट भएको छ।
कबुलियती वन आर्थिक अवस्था राम्रो नभएको समुदायलाई 40 वर्षका लागि हस्तान्तरण गरिन्छ। बढीमा 15 घरधुरीको एक समूह बनाएर एक घर बराबर 1 हेक्टर वन हस्तान्तरण गरिन्छ। सल्यानका कबुलियती वनले गरिब उपभोक्ताको आर्थिक अवस्था सुधार्न नयाँ नयाँ तरिका सिकाउँदैछ। हेरौं गोकुल धोर्जे तामाङको यो रिपोर्ट।
केही समय अघिसम्म सल्यानको डाँडा गाउँमा घाँस दाउराको निकै समस्या थियो। नजिक भएका वन सकिसकेका थिए। सार्वजनिक वनमा जसले सक्यो उसैले गाई भैँसी चराउँथे। एक भारी घाँस काट्नका लागि पुरै दिन लाग्थ्यो। समस्या नै समस्या भोग्दै गरेका गाउँलेलाई 5 वर्ष अघि जिल्ला वन कार्यालयले कबुलेती वन हस्तान्तरण गर्यो। वनलाई गाउँलेहरूले संरक्षण गरे। बिस्तारै पहिलेको नाङ्गो डाँडामा घाँस पलाउन थाल्यो। जथाभावी गरिने चरनलाई व्यवस्थित गरेपछि कबुलेती वनले गाउँको स्वरूप नै फेरिदियो।
सबभन्दा पहिला विकास भनेको हाम्रो कबुलियती वन हो। यहाँ हाम्रा अरू केही थिएन। हामी महिलाहरूलाई अगाडि लग्ने, कहिले समूह बचत गर्नुपर्छ भन्ने केही थाहा थिएन। सबै नेपेर छ, अनि स्टाइलो छ, लाखुरी छ, कोटमेरा छ, काफल छ, लालीगुराँस छ, तिस छ।
आर्थिक अवस्था कमजोर भएका मानिसका लागि सरकारले कबुलेती वन दिने गर्छ। 40 वर्षसम्म वन उपभोक्ताको जिम्मामा हुन्छ। वनलाई हरियाली बढाउँदै उपभोग गर्ने नीति सरकारको रहेको छ। डाँडा गाउँमा कबुलेती वन बनेपछि आर्थिक अवस्था फेर्न वनका सदस्यहरूले महिनाको 10 रुपियाँ जम्मा गर्न थाले। यसरी थोरै पैसा जम्मा गर्दा पनि अहिले उनीहरूले राम्रै पैसा जम्मा गरेका छन्। यसरी जम्मा भएको पैसा कसरी चलाउने भन्ने आफ्नै नियम छ।
अहिले चाहिँ अब हामीलाई सबभन्दा चरीचरण बन्द भयो, त्यो राम्रो भयो। अनि नियमित रूपमा बचत गर्नुपर्छ भन्ने बानी लाग्यो।
कमसेकम अब घरमा सानो अब 2-4 रुपियाँ थिएन होइन, जम्मा गर्दै गएपछि 50-60 एउटालाई बिरामी पर्यो भनेपछि टाढा जान पैसा हुँदैन, केही हुँदैन, त्यो पैसाले उहाँहरूले उपचार गर्न सक्नुहुन्छ। उतिखेर गाउँघरमा खोजेर कहाँ पैसा पाउँछ र पाउने कुरा हुँदैन। अनि वनमा पनि अब त्यत्तिकै अब नाङ्गो डाँडा पाखा अब त्यो वन पनि हराभरा हुने भएन, हराभरा एकतर्फ भयो भनेपछि समूह अब त्यहाँ मान्छेहरूलाई केही फाइदा हुने भयो, समूह सदस्यहरूलाई।
जिल्ला वन कार्यालयले गरिबीका रेखामुनि रहेका उपभोक्ताहरूको आम्दानी बढाउनका लागि नयाँ नयाँ तरिका ल्याउँदैछ। यो पटक डाँडा गाउँका कबुलेती वनका उपभोक्ताहरूले अमृतसरका बिरुवा पाएका छन्।
अहिले काटेको सर त्यो त।
गएको वर्ष परीक्षणको रूपमा डाँडा गाउँमा अमृतसरको थोरै बिरुवा रोपिएको थियो। गत वर्ष लगाएका बिरुवा राम्रो भएपछि यो वर्ष गाउँमा 1 लाख भन्दा बढी बिरुवा लगाइने भएको छ। त्यस्तै डाँडा गाउँको छिमेकी गाउँ स्यानीखालमा पनि 1 लाख जति नै अमृतसरको बिरुवा लगाइनेछ। यसरी लगाएको अमृतसरले बाख्रा पालन गर्ने उपभोक्तालाई घाँसको सजिलो हुनेछ। साथै अमृतसरको कुचो बनाएर आम्दानी पनि बढाउन सकिन्छ।
घाँस पातको सबको सजिलै भयो बुन्न जानेलाई, हामीलाई सजिलै भ्याउँछ। गर्नलाई क्या अब त्यो गोरमेल भयो, त्यो सुता समार गरेपछि आम्दानी देला न त दिँदैन।
यो लगेर हामी कब्लिती वनमा रोप्छौँ सर।
अनि यसको बरानी गराएर बिक्री गर्ने सोच पनि हो र बाख्रालाई घाँस पनि हुन्छ। पशु विकासमा पनि यसले सेवा गर्छ सर, र वन पनि हराभरा हुने, त्यसैले हामीले रोप्ने सुरु गरेका छौँ।
सल्यानको अर्को गाउँ देवीस्थलमा पानीको ठूलै समस्या छ। सुक्खा ठाउँमा कुनै वन छैन। भएका खाली ठाउँमा साना साना बुट्यान मात्रै छन्। यस्ता बुट्यानले गाउँलाई चाहिने दाउराको मागलाई धान्न सक्दैन। त्यसैले पनि घाँस दाउरा नपाइने गाउँको रूपमा चिनिन्छ देवीस्थल। समस्या नै समस्या भोगिरहेको देवीस्थलले अर्को समस्या भोग्दैछ, मिसा जातिको बिरुवा कुरीकाँडा। कुरीकाँडा भएका ठाउँमा कुनै नयाँ बिरुवा पलाउँदैन। भएका बिरुवालाई पनि कुरीकाँडाले मार्छ। यस्तो समस्या भोग्दै गरेका उपभोक्ताले गाउँको कुरा सबैतिर राखे अनि समस्याको समाधान निस्कियो कुरीकाँडाबाट बायोब्रिकेट बनाउने।
ब्रिकेटको तालिमले अब हामी महिलाहरूलाई हैन पुरुषको भरमा बाँच्नुपर्छ, त्यसकारण अब हामीले ब्रिकेट बनाएर केही अलिकति थोरै पैसा भए पनि कमाएर हामी आफ्नो भरमा बाँच्न सक्ने क्षमता हामीले आशा लिएका छौँ।
त्यो बनमारा झार भने साह्रै फस्टाउँदै गयो सर। त्यो भएका कारणले हामीले बनमारा झारलाई केही सदुपयोग गरेर, काम नलाग्ने चिजहरू सदुपयोग गरेर बायोब्रिकेट बनाएर केही बजार व्यवसायीकरण गरेर गरिब जनताले केही आय आर्जन गर्छन् कि भन्ने आशा छ सर।
बायोब्रिकेट बनाउन साना साना बुट्यान भए हुन्छ। त्यसैले अहिले यहाँका कबुलेती वनका उपभोक्ताहरू ब्रिकेट बनाउन सिक्दैछन्। 5 दिनसम्म चलेको तालिमबाट उनीहरूले धेरै कुरा सिके। ब्रिकेट बनाउन सके दाउराको विकल्प हुनेमा उनीहरू विश्वस्त छन्। उनीहरूको योजना त धेरै ब्रिकेट बनाउने र त्यसलाई बेचेर आम्दानी बढाउने छ।
कुरी काँडाले केही दिन नहान्छ, त्यो खारा सारा त्यो जुन वन नोक्सान गर्ने, त्यसले भुसे पनि रोक्ने रहन्छ। भुसेमा बर्सातको याममा बारी पहिरो जाँदाखेरि पुरा बगाएर लैजाने, काम केही नलाग्ने हिसाबले अहिले हामी लास्ट अब यो सरहरूले हबको सरहरूले भन्नुभयो ल यसलाई हामीले ब्रिगेड बनाऊ, यसबाट ब्रिगेड बन्छ भन्ने सोचले गर्दा अहिले ब्रिगेडको त्यो उपयोगमा लागेको छ। भोलि त्यसलाई हामी के कस्तो हुन्छ मिहिनेत गरेर पनि त्यसलाई काम गर्छौँ।
सल्यानमा 17 गाउँ विकास समितिमा 196वटा कबुलेती वन समूह छन्। यी सबै समूहले बिस्तारै वनको स्वरूपसँगै उपभोक्ताको जीवनशैली फेर्दैछ। जिल्लाको 1060 हेक्टर क्षेत्र समुदायलाई 40 वर्षको लागि हस्तान्तरण गरिएको छ। यसबाट 1840 घरधुरीका 11,275 मानिस लाभान्वित छन्।
अब यो सल्ली बजारको स्पेसल उदाहरण हेर्ने भने हामीले यहाँ 3 वर्षदेखि वृक्षारोपण गरेछौँ, तर सफलता भनेको यसमा हामीले हात लाउन सकेका छैन। बिरुवाहरू सुक्खाको कारणले गर्दा मरिहाल्ने र कति गरिराख्ने, यसमा असफल काममा कति दोहोऱ्याइराख्ने भनेर यसपालि हामीले त्यसलाई सहयोगै गरेनौँ वृक्षारोपण काममा। यहाँको सम्भावना के छ त भन्ने हिसाबले हामीले अहिले बायो ब्रिकेटको काम चाहिँ त्यसबाट त्यस्तै जोड्यौँ। अमृतसर पनि नहुने अवस्था भयो यहाँ।
गाई चरिचरण हुन्थ्यो भने अहिले चाहिँ त्यहाँ चाहिँ त्यो घाँसले गर्दाखेरि टन्नै भरेको छ। जस्तो हाम्रो घाँस काटेर पनि अब त्यो चाहिँ अब हाम्रो गरिब जुन एउटा समुदायहरूले अब समूहका सदस्यज्यूहरूले केही आफ्नो चौपायाहरूलाई त गाई बाख्राहरूलाई उनले घाँस हालेर चाहिँ एउटा चाहिँ खुवाउने र एउटा जुन अब भनौँ न बाख्राहरूको अब बढी चाहिँ वृद्धि गर्ने त्यस्तो चाहिँ देखिएको छ।
अति विपन्न जनताको आर्थिक अवस्था राम्रो बनाउन कबुलेती वनले राम्रो भूमिका निर्वाह गर्न सक्छ। त्यसका लागि वन समूहको आर्थिक आम्दानीको स्रोत बढाउनका लागि नयाँ नयाँ तरिका सिकाउन आवश्यक छ। सल्यानका कबुलेती वनले गरेको काम देशकै लागि उदाहरण बन्न सक्छ।
नेपाली नाम सिस्नो, अंग्रेजी नाम नेटल। सिस्नो नेपालको मध्य पहाडी भेगमा पूर्वदेखि पश्चिमसम्म 1200 देखि 3000 मिटरको हावापानीमा पाइने वनस्पति हो। बाह्रै महिना हरियो हुने यो वनस्पति 3 मिटरसम्म अग्लो हुन्छ भने यसको डाँठमा काँडा हुन्छन् र काण्डबाट पातहरू पलाएका हुन्छन्। सिस्नोको काँडाबाट फर्मिक नामको पोल्ने अम्ल र हिस्टामाइन नामको सुनिने तरल पदार्थ पनि निस्कन्छ। सिस्नोको पात, फूल र कलिलो मुन्टा प्रयोगमा आउने भाग हो। सिस्नोमा भिटामिन ए, सी र डी पाइनुका साथै protein, iron, calcium, carbohydrate, fat लगायतका पोषक तत्त्वहरू पाइन्छन्। सिस्नोमा भिटामिन र औषधीय गुण हुने हुँदा यो वनस्पति मानिस तथा जनावरका लागि लाभदायक मानिन्छ। यसमा हुने पोषक तत्त्वका कारण विभिन्न किसिमका रोगहरू रक्तचाप, बाथ, मधुमेह, आँखा तेजिलो बनाउन, रगत बढाउन सिस्नो लाभदायक मानिन्छ। जनावरलाई सिस्नोको दाना खुवाउँदा दुध बढ्छ भने कुखुराले अन्डा बढी दिन्छ र बङ्गुरको मासु मिठो हुन्छ। नेपालका गाउँघरमा प्रचलित सिस्नोको खोले खाने चलन आजभोलि सहरतिर पनि फैलँदैछ। सिस्नो सङ्कलनको समय मङ्सिरदेखि जेठसम्म हो भने बर्खाका बेला पानी पर्न सुरु भएपछि सङ्कलन गरिने सिस्नो राम्रो मानिँदैन। सिस्नो पछिल्लो समयमा व्यावसायिक रूपमा पनि उत्पादन हुन थालेको छ। हालसम्म सिस्नोको कलिलो मुन्टाबाट बनाएको धुलो, कलिला फूल र पातहरू सङ्कलन गरेर बिक्री वितरण गरिँदै आएको छ। सिस्नोको कलिलो तीनपाते मुन्टा र पातहरू सङ्कलन गरेर धुलो बनाएर वा सुकाएर बिक्री वितरण गरिँदै आएको छ। नेपालभित्र सिस्नोको मूल्य प्रति किलोग्राम 500 रुपैयाँमा बिक्री हुने गरेको छ। नेपाली सिस्नोको माग विदेशी बजारमा पनि हुने गरेको छ। हालसम्म जापान नेपालबाट धेरै सिस्नो निर्यात हुने मुलुक हो। हाल नेपालका दैलेख, दोलखा, प्युठान, सल्यान लगायतका जिल्लामा यसको व्यावसायिक प्रयोग हुँदै आएको छ। समुदायलाई वन हस्तान्तरण गर्ने वन ऐन कहिलेदेखि लागू भयो? यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ?
तपाईसँग पनि वन र वन उद्यमसँग सम्बन्धित प्रश्न छन् भने हामीलाई लेखेर पठाउनुहोस्। तपाईको प्रश्नको जवाफ हामी खोज्नेछौँ। यो अंकमा हामीले सोधेको प्रश्नको जवाफ फेसबुक पेज वा सिधै चिठी मार्फत पनि पठाउन सक्नुहुन्छ। पहिलो कमेन्ट लेख्ने र सही जवाफ लेख्ने दुईजना गरी जम्मा 3 जनालाई हामी आँखीझ्याल भिडियो किताबको एउटा एउटा अंक उपलब्ध गराउनेछौँ। हामीलाई nepage@mos.com.np मा इमेल गर्न सक्नुहुन्छ अथवा कार्यक्रम समृद्धिका लागि वन, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भणिमण्डल चक्रपथ, ललितपुरमा पठाए पनि हुन्छ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। 15 दिनपछि हाम्रो भेट फेरि हुनेछ। नमस्कार।